अब भयो यो तयार। प्याज हाल्यो, प्याज यसरी रातो रातो गराउने, प्याजलाई टक्क लगाएर एकदम प्याज भुनिसक्यो। प्याजलाई भुनिसकेपछि अब तपाईँको यसमा जान्छ टमाटर। ल हेर्नुहोस्, यसरी खस्यो टमाटर। टमाटर गइसकेपछि यसलाई यसरी हलायो, sir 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 यसरी हलाउने, टक्कै लगाएर है। ल हेर्नुहोस्, ठिक हो। स्वाद अनुसारको नुन अनि गएर तपाईँको हल्का धनियाँ पाउडर यसरी सर है। योभन्दा अरू केही नहाल्ने, टक्क लगाएर है। अब सँगसँगै यो हेर्नुहोस् र यो हेर्नुहोस् के हो, यसको नाम हजुरले आफै भन्नुहोस् है त। मैले के एड गर्दैछु यो चाहिँ तपाईँलाई थाहै भएको कुरा हो है। टक्क लगाएर पहेँलोपनको लागि हल्दी हाल्दा पनि भयो, नहाल्दा पनि भयो, यसलाई स्किप पनि गर्न सक्नुहुनेछ। अब यो हेर्नुहोस्, बजारमा पाइने एमबिएचको पोहा मसला स्वादअनुसार तपाईँले हाल्दा पनि भयो, नहाल्दा पनि भयो। तपाईँसँग छ भने हाल्नु, छैन भने नहाल्नु। अब हजुरसँग आउँछ यो स्पेसल ल्यामन पोहाको लागि। आहा, यो खुसबु हेर्नुहोस् त। अनि गएर यो आयो तपाईँको किसान टमाटो केचप, टक्क लगाएर यसरी थोरै स्वादअनुसार है। गरिसके पछाडि मैले यो पोहा भिजोएर राखिसकेको थिएँ, सटक्क लगाएर यहाँ यसरी खनाउने, डङ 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 पार्ने, यसलाई मसक्क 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 यसरी जसरी चाहिँ तपाईँले ढिँडो ओढाल्नुहुन्छ त्यसरी चाहिँ सरक्कै सरक्कै लगाएर हल्लाउने यसरी। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, मिल्दैछ है। टक्क मिल्यो भने यसको खानाको मजै बेग्लै हुन्छ। ल हेर्नुहोस् है, म तयार गरेर देखाउँछु। सके पछाडि यसरी यसलाई ढक्कन लगाएर 2 मिनटको लागि यसरी छोपेर राख्ने। तबसम्म यो भाफिन्छ र भाफले अझै मजा भित्रैबाट मजा आउने गरिकन पाक्छ। पुरा भयो। अब हेरौँ कस्तो भयो। ल हेर्नुहोस् त, किरिमिरी मिरी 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 पुरा पाकेर फटक्कै मुखमा जाने गरिकन अब भयो यो तयार।